Wait, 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 wait. Sit, sit, sit. Wait, wait.
It's okay. Okay. Thank you, brother. Bye bye.
Welcome. Bye.
अब गाइस एउटा टिकटक भिडियो बनाउँछु ल पहिला। गाइस दर्शक नमस्ते सबैजनालाई, welcome छ आजको मेरो न्यू भिडियोमा। आज पुकुले तपाईहरुको लागि कस्तो भिडियो लिएर आएको छ भनेर एकदम तपाईहरुलाई पनि हेर्न आतुर भइसक्यो होला हैन। मैले आजको भिडियो चाहिँ के लिएर आएको छु भनेदेखिको म चाहिँ यहाँ खलिफा सिटीको खलिफा पार्कमा आएको छु। खलिफा पार्कको दृश्य चाहिँ के कस्तो छ, कतिको रमाइलो छ भनेर हेर्न भनेर म आएको। तपाईहरु सबैजनाले पनि मसँगै आएर भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि त्यस पछाडि चाहिँ के कस्तो हुन्छ बाँकीको भिडियो तपाईहरुलाई हेर्नुहोला। अनि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि लाइक कमेन्ट आफ्नो आफ्नो भनाइहरू कमेन्ट मार्फत गर्नुहोला। फेरि पनि त्यस्तै त्यस्तै तपाईहरुको कमेन्ट अनुसारको भिडियो ल्याउने कोसिस गर्नेछु म। अब हामी जाउँ त है भिडियोतिर। ल ल गाइजहरू हेर्नु है, म यहाँ भित्र जाँदैछु ल। अब भित्र के छ म तपाईहरुलाई देखाउँछु ल। वाउ गाइजहरू हैन, भित्र चाहिँ यस्तो रहेछ हैन। यस्तो पहिला पहिला यो चाहिँ के भन्छ नि, अबुधाबी चाहिँ कसरी निर्माण भयो हैन, अबुधाबीको विशेषताहरू चाहिँ के रहेछ भनेर चाहिँ तपाईहरुमाझ चाहिँ देखाउनु भनेर चाहिँ मैले भिडियो बनाउँदै बनाउँदै हिँडेको हैन। अब चाहिँ म भित्रको इन्ट्री गर्दैछु ल गाइजहरू। भित्र के कस्तो छ हैन तपाईहरुलाई सबै देखाउँछु म। गाइजहरू यहाँ भित्र चाहिँ यस्तो रहेछ हैन, यहाँ माथि चढेर चाहिँ जानुपर्ने रहेछ। बस गाइजहरू यसरी चढ्नुपर्ने रहेछ। उही डर लाग्यो मलाई। अब let's go guys. अब चाहिँ हामी कसरी के भनेर चाहिँ यहाँनिर हामी भिडियो मार्फत हेर्नेछौँ एउटा एउटा। यो चाहिँ अबुधाबीको निर्माण कसरी भएको थियो पहिला भनेर चाहिँ यहाँको विशेषताहरू कसरी यो चाहिँ अहिले सिटी बन्नलाई कसरी उनीहरूले सङ्घर्ष गरेको थियो भन्ने कुराहरू ल गाइजहरू तपाईहरुले पनि ध्यानपूर्वक हेर्नुहोला। फर्स्ट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ माछाहरू ल, तर यति धेरै लाइट छैन कि त्यो भएर यो माछाहरू पहिला पहिला मान्छेहरूले यसरी माछा मार्थ्यो अरे हैन। अनि त्यस पछाडि यहाँ चाहिँ यसरी माछालाई बेचेर चाहिँ यसरी उहाँहरूले बुर्खा लाउने साबजीहरूले चाहिँ यसरी किन्नुहुन्थ्यो अरे पहिला। सबै चाहिँ यो माछाहरू। यो ठुलो ठुलो माछाको यो के रहेछ हौ, बोक्राहरू रहेछ है। यस्तो माछाहरूको यहाँ हेर्नु न, यस्तो थियो अरे क्या पहिला। तपाईँको चोयाको त डोको हुन्छ नि, यस्तो पनि बुनेर राखे रहेछ है यिनीहरूले पहिला पहिला। अनि यहाँ हेर्दै जानु ल, अँधेरो अँधेरो छ कि, अनि त्यही भएर यतापट्टि चाहिँ यो के हो, यो चाहिँ पानी, यो खै चराईहरू होइन के केहरू रहेछ, मृगहरू। अनि यो चाहिँ फेरि कस्तो रहेछ भने यहाँनिर के हो यो जाल तानिरहेको रहेछ कि डुङ्गा जस्तो यहाँ मान्छेले होइन है, हेर्न सक्नुहुन्छ। ठुलो नाउ पनि रहेछ। यहाँ हेर्नु न कस्तो राम्रो के यिनीहरू गफ गरेको है, गफ गरेर उनीहरू बसेको, गफ गरेर उनीहरू बसेको होइन। यस्तो मतलब हुन्छ नि ऊँटहरू होइन यसरी बोकेको। अनि यहाँ हेर्नु न यिनीहरूको ऊँटहरू रहेछ है। अनि यो चाहिँ ऊँटलाई तान्ने। यहाँ आवाज मेरो अलिक कम आएको हुनसक्छ होइन, आवाज मेरो अलिक कम आएको हुनसक्छ, तर एकदमै राम्रो छ होइन। यहाँ हेर्दै जानु ल। अनि हामी यहाँनिर के छ होइन, के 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 फर्स्ट सेकेन्ड गर्दै के के आइरहेको छ सबै हेरौँ होइन। थोरै आवाज यो डबिङ जस्तो पनि आइरहेको छ कि। ओ my God, कति सानो सानो के कस्तो राम्रो क्युट। अनि त्यस पछाडि यहाँ हेर्नुहोस्, यो चाहिँ सायद यो टिभीको जमाना आयो है, अनि यस्तो खालको टिभी आयो भनेर होला क्या, पछि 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 के भयो त भनेर होला सायद। पछाडि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ के हो, बाख्रा हो कि गैँडा हो। अनि यस्तो खालको थियो अरे क्या पहिला। हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस राम्रो छ। अनि त्यस पछाडि यहाँ पनि इनारमा पानी झिक्दो रहेछ के तिनीहरूले पहिला पहिला, किन तेल झिक्दो रहेछ। अनि यहाँ हेर्नु न, ओहो मोमबत्तीको यसरी हाम्रो गाउँतिर जस्तै होइन, आगो बालेर तापेर यिनीहरूले पनि बस्दो रहेछ क्या।
حتى يجهز العشاء للجيش.
यहाँ हेर्नु ल, हेर्न सक्नुहुन्छ सेम आगो क्या यिनीहरूको।
طلب الجيش. وأظن كمان انه الصقر يجيبوا اللي جعانة، جيبوا له شوية لحم ني ياكلوه.
अनि उनीहरू यो चाहिँ के हो, रक्सी खान बसे होला हाम्रो बाजे जस्तो। अनि यो चाहिँ के गरिरहेको छ, जडीबुटीहरू चियाहरू बनाएको होला सायदै यो चाहिँ होइन। अनि प्लस यहाँ हेर्न सक्नुहुन्छ अब यसरी चाहिँ उनीहरूले पनि यस्तै पहिला हाम्रो बाजेहरूले जस्तै हाम्रो होइन जस्तो गाउँघरमा चाहिँ दुःख त गर्ने रहेछ यहाँको मान्छेले पनि। अनि यस्तो यस्तो बनाउने कामहरू यो चाहिँ सायद यिनीहरूले बटुकाहरू यसरी बनाएर यसो बेच्न राखेको होला। अनि पछि अब चाहिँ तपाईँहरूलाई यो पढाइको सुरु भएपछि क्या उनीहरूको थोरै विकास भएपछि यसरी के अरे बच्चाहरू पढ्न थाले होइन। बच्चाहरू पढ्न थालेपछि टिचरहरू यस्तो भयो, अलिकति थोरै बेटर भयो होइन। वाउ, माछा हेर्नु न, पहिला यस्तो थियो रहेछ क्या, यस्तो है समुद्र देखाएको होला यो। अब यो चाहिँ हेर्नुहोस् उहाँ चाहिँ अब चाहिँ यहाँ हेर्नु है, तेल यसरी निकाल्थ्यो रहेछ क्या पहिला, तेल निकाल्ने काम चालु यसरी गर्थ्यो रहेछ पहिला यिनीहरूले है। गाइजहरू यो चाहिँ मोडर्न, अब अबुधाबी कसरी मोडर्न हुँदै गयो त भनेर यो चाहिँ मोडर्न अबुधाबी देखाएँ है। यहाँ हेर्नु घरहरू यसरी निर्माण हुँदै गयो भोलि पर्सि होइन। अनि त्यस पछाडि चाहिँ घरहरू कसरी निर्माण भयो, रोडहरू कसरी निर्माण भयो हेर्नु है। यो अबुधाबी यसरी बन्दै बन्दै गयो, त्यहाँ अगाडिदेखिको चाहिँ कसरी चाहिँ योसम्म आइपुग्नलाई चाहिँ कसरी गर्यो, यसरी मान्छेहरू पढेर ठुलो यसरी अलिकति ज्ञानी बुझ्ने भए यस्तो तरिकाले यस्तो यस्तो अहिले चाहिँ यहाँसम्म आइपुगेछ होइन। हेर्नुहोस् है यहाँनिर। अब चाहिँ म त्यहाँनिर घुमिसकेर चाहिँ म फर्स्ट फ्लोरमा जाँदैछु। अब फर्स्ट फ्लोरमा चाहिँ के छ कस्तो छ फेरि तपाईँहरूलाई देखाउँछु ल। मैले चाहिँ रमाइलो इन्जोय फिल गरेँ यहाँ आएर होइन। अबुधाबी कस्तो थियो के थियो पहिला होइन, कसरी त्यो डेभलप भयो, कसरी मान्छेहरूले त्यत्रो त्यत्रो बिल्डिङहरू बनायो भनेर चाहिँ देखाएको रहेछ होइन माइलोहरू। अब फर्स्ट फ्लोरमा चाहिँ के हुन्छ फेरि हेर्नुहोस् ल। के यस्तो पहिला यस्तो थियो होला क्या यहाँनिर पानीहरूको माछाहरूको निर्माण कसरी गर्ने भनेर होला कि माछाहरू यसरी खेल्थ्यो भनेर होला सायद, त्यस्तै लाग्यो मलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो एकदम होइन। मलाई चाहिँ एकदमै ह्याप्पी फिल भयो मेरो छुट्टीको दिनमा रमाइलो रमाइलो राम्रो राम्रो दृश्यहरू हेर्न पाएँ। तपाईँहरू पनि आउनु होला। टिकट धेरै महँगो छैन, 5 रुपियाँ मात्रै हो। सबै एउटै रहेछ हो। के छ यहाँनिर? अब चाहिँ मैले यहाँभित्र चाहिँ सबै दृश्यहरू हेरेर इन्जोय गरेर म चाहिँ बाहिर निस्किँदै गरेको अवस्था, किनभने अब घुम्ने ठाउँ धेरै छैन रहेछ। बाहिरको के छ होइन त्यो तपाईँहरूलाई देखाउनु छु अहिले नेक्स्ट भिडियोमा है। वाउ, अब म चाहिँ घोडा चढेको है गाइजहरू, टक्कसँगले यहाँ घोडावाला दाजु होइन उहाँ चाहिँ पछाडि आयो। खासै कस्तो अब घोडा त गुटुक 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 भयो। घोडावाला दाजुले त म बिस्तारै लैजाऊ है दाजु, मलाई फेरि पछाडि पठाउँछु है। घोडावाला दाजुले हेर्नु न कसरी घोडा कुदाउँदैछ, गुटुक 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 गुटुक। ओ my God, घोडावाला दाजु मलाई यस्तो होइन रमाइलो, तर कस्तो के भन्छ पहिलोचोटि चढेको है मैले। दामी ल, सबै घुमाउँछु रे जम्मा 16 रुपियाँमा, 16 रुपियाँमा। अनि म घुम्दैछु गाइज, तपाईँहरू पनि आउनु होला। मात्र 16 रुपियाँ घोडावाला दाजुले अल खलिफा पार्क घुमाइदिन्छ होइन। यहाँ चाहिँ फुलबारीहरू यस्तो यस्तो रहेछ होइन। फुल भिडियोमा तपाईँहरूले के के देख्नुभयो त? खलिफा पार्कमा चाहिँ पुकुले चाहिँ के के देखायो तपाईँहरूलाई होइन? को कतिले लामोसम्म पुरा नछुटाइ भिडियोहरू हेर्नुभयो, सबैजनालाई thank you so much, हृदयदेखि धन्यवाद। जो जतिले साथ सपोर्ट माया गर्नुभयो, कमेन्ट गर्नुहोला, सबैले कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू पेस गर्नुहोला। त्यही अनुसारको फेरि पनि कोसिस गर्नेछु तपाईँहरू माझमा चाहिँ थोरै थोरै सानो सानो राम्रो राम्रो ठाउँहरू, अब धेरै गर्नु नसके पनि थोरै थोरै राम्रो राम्रो ठाउँहरू गएर चाहिँ तपाईँहरूलाई पनि म साथसाथै तपाईँहरूलाई पनि इन्जोय गराउने कोसिस गर्नेछु। Thank you so much, see you next video, bye.